नमस्ते, welcome to my YouTube channel new video. I am Sajana सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। हेर्न पानी परेको बुटवलमा यस्तो पानी परेको छ। म भलक किस्ता चाहिँ बाटोबाट गर्दैछु। अनि मैले भिडियो राख्न नपाएको किनकि म धेरै दिन भयो नि त बिरामी भएको कारणले गर्दा भिडियो राख्न पाएको थिएन। आज चाहिँ यसो घर बसेको बेला खोलातिर जाऊँ न त, हेर्न कस्तो बाढी आएछ बुटवलमा भनेर बनाउँदैछौँ। हाम्रो हजुरआमा टोइलेट लागेर उहाँ जाँदै हुनुहुन्छ। हामी चाहिँ खोला यता हेर्न बुटवल खोला, तिनौ खोला यो चाहिँ। पानीमा म यस्तो भिजेको छु, बिरामी मान्छे यस्तो पानीमा भिजेपछि नि होइन हुन्छ र, झन् बिरामी भइन्छ नि त। बानी धान रोप्नको कारणले गर्दा म बिरामी भएँ साथीहरू, धेरै धान रोप्न हिँडेको कारणले गर्दा। यो रहेको छ तिनौ खोला, बाढी आइरहेको छ। यो जाने बाटो रोक्नु है, म उही गरेर देखाउने छु हजुरहरूलाई। मलाई चाहिँ घाँटी दुखेर खोकी बेसरी लागेको छ कि पानीमा भिजे झन् बिरामी हुने होला। यो रहेको छ तिनौ खोला। अहिले चाहिँ यतिको बाढी आएको छ यहाँ चाहिँ। हामी झडङ झडङ गरे है। हाम्रो हजुरआमालाई चाहिँ टोइलेट लागेर टोइलेट जानुभएको छ बाटोमा आउँदा आउँदै। अनि यहाँ नजिकै घरहरू छ। ठुलो बाढी आयो भने त डर छ यहाँ पनि। उता पारी पारी हेर्नु न, खोलाको ढिकढिकमै घर छ, के गर्ने बगायो भने यस्तो डर छ। पोहोर पहिला त यो बाढी आउँदाखेरि त्यो घरहरू सबै बगाएको नि त। अहिले खै कस्तो कत्रो बाढी आउँछ के हुन्छ खै थाहा भएन। पोहोर चाहिँ घर हो पारीको घरहरू पुरै बगाएको थियो कि, चार पाँचवटा घर चाहिँ बगाइदिएको थियो बाढीले। अहिले चाहिँ त्यति बढेको छैन तिनौ खोला। ल है त, मलाई चाहिँ एक्लै भएको कारणले गर्दा डर लाग्यो, म चाहिँ घर जाँदैछु अब चाहिँ। यो बाटो यहाँ चाहिँ
म चाहिँ साथीहरू घर आइसकेँ। यो रहेको छ हाम्रो घर। यस्तो साथीहरू हाम्रो घर। अनि म चाहिँ हाम्रो बारीमा नगएको धेरै भएको थियो कि, किनकि हाम्रो त्यहाँ घर उतापट्टि हजुरआमालाई सर्पले टोकेको कारणले गर्दा हामी बारीहरूमा जान पनि डराएको थियौँ कि साथीहरू। कोही पनि गएको छैन बारीमा, हजुरआमा पनि जानुभएको छैन, म पनि गएको छैन कि, किनकि उहाँलाई सर्पले टोकेर मर्नुभयो नि त। एक हप्ता आइसो भेन्टिलेसनमा राखेर बित्नुभयो, हिजो बित्नुभएको। त्यो कारणले गर्दा हामी डराएर हामी बारीमा चाहिँ गएको छैन। अब चाहिँ म जान्छु कस्तो भएको छ बारी। अनि तपाईँहरूलाई बारीमा मकै थियो नि त हाम्रो पहिला पहिला सानो सानो, त्यो मकै पनि देखाउने छु कस्तो भएको छ है त। Let's go go. हाम्रो यहाँ डर लाग्दो छ कि, त्यही भएर साँपहरू आउँछ कि भनेर डर लागेर हामी चाहिँ बारीमा गएको थिएनौँ नि त। आज म बारीमा पस्दैछु। घिरौँला हेर्नु न बुट्टा यो ढलेर बाँस मैले रोपेको थिएँ नि, त्यो मकै यत्रो भएको छ। अनि त्यो अर्को खनेको थिएँ नि, त्यो मकै यत्रो भएको छ। अनि घिरौँलाको झाल चाहिँ यत्रो झाँगेको छ। हामी चाहिँ डराएर यो बारीमा आएको छैनौँ कि, किनकि त्यो हजुरआमालाई सर्पले टोक्यो नि त, सर्पले टोकेर बित्नुभयो उहाँ। अनि त्यही भएर अलिक डरायौँ कि हामी आउनको लागि। अनि यो भेन्टाको रुख चाहिँ यस्तो भएको छ, हेर्नु कति राम्रो भएको छ कि यो भेन्टा। अनि मेवा पनि यत्रो ठुलो भइसकेको छ। खुर्सानी त भन्नै पर्ने होइन, कत्रो झाँकेको यत्रो ठुलो भएको छ। अनि बोडीहरू पनि फलिरहेको छ। अनि मलाई हामी यतातिर आउनु अलि डरायौँ के, बारीतिर आउनुलाई। यो टिप्न आएको पनि छैनौँ, के गर्नु, सर्पहरू हिँड्छ नि त, त्यही भएर डराइ डराइ हिँड्नुपर्ने। अनि यहाँ यस्तो रहेको छ। उतातिर चाहिँ त्यो काँक्राको बिरुवाहरू थियो, त्यो चाहिँ हेर्न पाएको छैनौँ कि, हामीले जान पाएको छैनौँ नि त। यो डराएको कारणले गर्दा हामी गएको छैनौँ। कस्तो छ के छ देखेको छैनौँ, कस्तो भयो भनेर। त्यो कुनामा लुकेको काँक्राको झालहरू। अनि यहाँ चाहिँ यस्तो रहेको छ बोडीको झाल। यो बुट्टा पनि ढलेछ भाइ, बानी म त देखेको पनि थिएन यो बुट्टा ढलेको, आमाले काटिदिनु भइसकेछ यो बुट्टा ढलेर। हेर्नु हाम्रो बारी चाहिँ अहिले यस्तो रहेको छ साथीहरू।
हामी चाहिँ धेरै डरायौँ कि यो बारीमा आउनलाई, किनकि एकदम झाङ छ नि त। अनि त्यो हजुरआमालाई सर्पले टोक्यो, त्यसपछि हामी उतातिर आउनको लागि धेरै डराएर हामी चाहिँ आएको थिएनौँ। भेन्टाको रुख पनि यस्तो भएको, म्यादै यत्रो ठुलो भएर फुल खेलिसक्यो। अब खुर्सानी चाहिँ फल्दै फल्न लाग्यो जस्तो फुल खेले धेरै बढीहरू त फुल खेलेर पनि फलिसकेको रहेछ। जब त्यो हजुरआमालाई सर्पले टोक्यो नि त, सर्पले टोकेपछि हामी बारीमा आउनलाई डरायौँ कि हाम्रो घर यता पल्तिर छिमेकी हजुरआमा हो क्या यता पल्तिरको, अनि उहाँलाई सर्पले टोक्यो गोबन साँपले, अनि उहाँ बित्नुभयो। आज एक हप्ता भइसक्यो, एक हप्ताको दिनमा बित्नुभयो। त्यही भएर हामीलाई चाहिँ डर लाग्यो कि हामीलाई पनि टोक्ने हो कि केही हुने हो कि भनेर डराएर हामी चाहिँ यो बारीमा पसेको थिएनौँ, यत्रो उस हुँदा पनि पसेको थिएनौँ। त्यही भएर आज चाहिँ म पसेँ तपाईँहरूलाई देखाएँ तरकारीहरू। अब यो मकै यत्रो रहे भएको छ, अनि यो झाङ हेर्नु न, यो झाङ देख्दा पनि डर लाग्यो क्या हामीलाई, झाङहरू देख्दा पनि डर लाग्यो। अनि म बिरामी भएको कारणले म पनि उठ्न पाएन कि। बडीहरू चाहिँ यस्तो दामी फल्दैछ, फुल खेल्दैछ, खुर्सानी यस्तो भएको छ। अनि त्यही भएर हामी चाहिँ डराएर आएनौँ। अनि बाँस पनि ढलेको रहेछ, हामी हेर्दै नहेर्ने कि यतातिर, यता पस्दै नपस्ने कि सर्पहरू आउँछ भनेर नि त। पानी पऱ्यो साथीहरू, म चाहिँ अब जाँदैछु मेरो रुममा। मेरो रुमको अवस्था चाहिँ बेजोड बिग्रेको छ।
मेरो रुममा जाँदैछु, यो रहेको छ मेरो रुम। अनि मैले चाहिँ बिस्तारा पनि मिलाएको छैन कि साथीहरू, किनकि म सुतेर मुख उठेर मुख धोएर तातो पानी खाएर हिँडिहालेको खोला हेर्न, पानी आएको कारणले गर्दा बढेछ कि भनेर। यस्तो छ मेरो रुम रहेको छ साथीहरू। अनि यो रहेको छ मेरो दबाई, खोकीको दबाई। बिरामी भएको धेरै भयो नि त, खोकी लागेर कति उस भएर धान रोप्न हिँडेँ नि त साथीहरू। म चाहिँ धान रोप्न हिँड्दाखेरि आया धान रोप्न हिँडेपछि म आज 4-5 दिन 6 दिन भयो बिरामी भएको, खोकी लाग्ने, बमिट हुने, खोकीले खोक्दा खोक्दै बमिट हुने भयो नि त मलाई धेरै। अनि बुढाले चिसो हो कि भनेर कुखुरा लिएर खाने खाएन कि हामीले, कुखुराले पनि भएन, किनकि हामीलाई हस्पिटलै जानु थियो होइन। हस्पिटलै गएर औषधि नखाइकन त ठिक हुँदैन हामीलाई त। अब पहिला पहिलाको जमाना जस्तो छैन कि अब के गरे पहिला पहिला घरकै दबाईहरू के के गरेर खान्थ्यो नि त होइन, ठिक हुन्थ्यो। अहिले त्यस्तो छैन कि मैले अब ज्वानो अनि लसुन अनि फेरि टिमुरको झोल बनाएर खाएँ कि सबैजनाले त्यो बनाएर खाउँ न, त्यो बनाउने चिसो फ्याँक्छ ठिक हुन्छ भनेर भन्यो, तर भएन कि साथीहरू। मलाई कति उस भयो कि बिरामी भयो। म चाहिँ भिडियो बनाउनु पनि पाएको थिएन, कोही जानु पनि पाएको थिएन, सुतेको सुतै सुतेको सुतै खोक्ने, बमिट गर्ने, ज्वरो आउने भयो कि मलाई। त्यही कारणले गर्दा म भिडियो सिडियो केही बनाउन पाएको थिएन। अनि आज चाहिँ म भिडियो बनाउँछु उठेर होइन, भिडियो नराखेको धेरै भयो भनेर अनि म चाहिँ बनाउँदै बनाएँ। अनि मेरो बुढा चाहिँ काठमाडौँ जानुभएको थियो, बाटो बिग्रेको बाटो अब उतातिर काठमाडौँतिरको बाटो सबैलाई थाहा नै छ होइन, राम्रो छैन भनेर। अनि मेरो बुढा चाहिँ आज अस्ति जानुभएको, आज 4 दिन भयो जानुभएको, कुखुराको झोल खाएर जानुभएको। अनि कहिले आउनुहुन्छ भनेपछि आज आउनुहुन्छ, अब बाटो राम्रो छ भने आउनुहुन्छ आज, खै मुगलिन आइपुग्यो भन्नुभएको थियो। अब आउनुहुन्छ होला सायद, बाटो राम्रो भए, बाटो केही नभएको भए होइन, डाउनीमा बाटो बिग्रिन्छ नि त, अनि त्यो केही नभएको भए चाहिँ चाँडै आउनुहुन्छ मेरो बुढा चाहिँ। के गरे अरू चाहिँ के नै भन्नु छ र, हाँसो लाग्ने के नै भन्नु छ। अनि तपाईँहरूलाई मैले अहिले त्यहाँ सर्पले टोकेको कुरा राम्रोसँग भन्न पाएन नि त। हाम्रो यो घर छिमेकी बजै हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो हामीलाई चाहिँ, एकदम माया गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ कुखुरालाई दाना हाल्न जाने क्रममा उहाँलाई चाहिँ सर्पले टोकेको थियो, गोबान साँपले टोकेको रहेछ। अनि उहाँ चाहिँ एक हप्ता हस्पिटल राखेर हिजो ल्याउनु भएको थियो। अनि मैले भिडियो बनाउँछु भन्दा म आफै बिरामी थिएँ, त्यही भएर बनाउन सकेन कि। त्यही पनि अब त्यस्तो बेलामा होइन बनाउन अलिक गाह्रो भयो। हुन त सबै भिडियो देखाउनु पर्छ, भिडियो बनाउने मान्छेहरूले होइन यस्तो भयो उस्तो भयो भनेर देखाउनु पर्छ, तर मैले देखाउन सकिनँ, म आफै बिरामी थिएँ, त्यो कारणले गर्दा म देखाउन सकेन कि। अनि उहाँलाई चाहिँ गोमान साँपले टोकेको थियो। अनि टोकेको एक हप्तामा घर ल्याएर अनि अब हाम्रोमा त बैतरी गरेन नि त, अब बाहुन छेत्रीहरूकोमा त बैतर्नी हो कि बैतर्नी हो कि के गर्छन् नि त, त्यो गर्न लाग्दा लाग्दै उहाँ बित्नु भयो कि। किनकि सर्पले टोकेको मान्छेलाई पनि त्यस्तो गर्दो रहेछ नि, मलाई थाहा थिएन गर्ने रहेछ। अनि घर ल्याएर सबैको हातबाट पानी खानुभयो अनि बित्नु भयो कि।
बिचरा होइन। त्यही भएर हामीलाई पनि एकदम डर छ कि सर्पको। एकदम हामी त्यस्तो पहिला पहिला हामीलाई डर थिएन, सर्प आउँछ यताउता हुन्छ भने हामीलाई डर थिएन। अहिले चाहिँ हामी धेरै सबैजना अब एकजनालाई टोकेर बितिसकेपछि त सबैलाई डर हुन्छ नि त। अब हामीलाई पनि आएर टोक्ने कि हामी पनि मर्ने हो कि भन्ने डर हुन्छ नि त। त्यो कारणले गर्दा हामी पनि एकदम सुरक्षित बस्छौँ कि। म चाहिँ मच्छरदानी टाँगेर सुत्छु साँझको बेलामा, अनि हजुरआमाले पनि मच्छरदानी टाँगेर सुत्नुहुन्छ। मट्टीतेलहरू छर्किन्छ। हामी बारीहरूमा यो झारीहरूमा पनि गएको छैनौँ कि, बारीहरूमा केही गर्न गएको छैनौँ कि डराएर हेर्नु। अब जब उहाँ हजुरआमालाई टोक्यो नि त्यसपछि हामी सबै डरायौँ कि। त्यही भएर हाम्रो झन् यो घर कस्तो चर्चर, पुरै चरचर छ, त्यही भएर डर लाग्छ। मैले चाहिँ डराएर ओ लौरोमा हेर्न, लौरोमा त्यो कपडा बेरेर अनि मट्टीतेल हालेर त्यस्तै राखेको छु कि आउँछ सर्प भनेर। अनि साँझ साँझमा अनि मट्टीतेल चोप्छु अनि राखिदिन्छु त्यहीँ, त्यस्तो गरेको छु। अनि त्यो धेरै डर लागेको छ साथीहरू। बिचरा उहाँ आमाको स्वर्गमा बास होस् भन्न चाहन्छु। कति माया गर्ने, चाडपर्वमा पनि पहिला पहिला हामी अब उता घरमा हाम्रो पहिला पुरानो घर तलतिर हो नि त, उहाँ हुँदाखेरि कति बोलाउनुहुन्थ्यो हामीलाई खानको लागि, टिकाहरू केही पऱ्यो भने टिका लाउनको लागि बोलाउनुहुन्थ्यो। त्यस्तो माया गर्ने हजुरआमा बित्नुभयो। धेरै दुःखको खबर हो यो चाहिँ होइन। तर के गरे अनि त्यो साँपलाई मार्नु हुन्न भनेको सुनेको थिएँ, तर सबैजना मिलेर मार्नुभयो साँपलाई पनि। आखिर गोबान साँपै रहेछ, मार्नुभयो। मारेपछि त्यो साँपलाई मारेपछि मान्छे पनि मर्छ, मार्नु हुँदैन भन्ने चलन रहेछ, त्यो त मलाई थाहा भएन होइन, बुझेन मैले चाहिँ। त्यही भनिराख्नु भएको थियो सबैजनाले। अनि धेरै डर लाग्यो साथीहरू, अनि धेरै अझै पनि डर लागेकै छ होइन। सर्प कतैबाट आउने हो कि, दुईवटा जोल्टेर बसेको थियो अरे के, त्यो एउटा भाग्यो अरे, अनि एउटा फेरि त्यो हजुरआमालाई कस्तो पुरा दाना हाने ठ्याक्क उभिने बित्तिकै टक्कै टोकेछ कि। उनीहरू त पुच्छरमा छोइएको थियो होला, त्यही भएर टोक्यो होला, होइन न त टोक्थेन होला। खै अब के हो कस्तो हो त्यो बुझ्न सकेको थिएन। बिचरा छोरीहरूलाई कति गाह्रो भएको थियो होइन। सबैभन्दा ठुलो कुरो त आमा हो नि, आमा हो, आमा छन् त सबै छन्। आमा बाबु किन्न पाइन्छ र पाइन्न नि त। सबै दाजुभाइ बहिनीहरू त अहिले त किन्न पाइन्छ, तर आमा बाबु कहिल्यै किन्न पाइन्न नि त। त्यही कारणले गर्दा उहाँहरू रोएको देख्दाखेरि कस्तो मनै भक्कानिएको थियो कि। मलाई पनि म यति रोएँ कि त्यो बाबुले नि आमा उठ्ने होइन भनेर भनेकै बच्चाले पनि, नाति नतिनाहरू यति रोए बिचरा। मलाई यस्तो पिर पर्छ कि मेरो हजुरआमालाई पनि केही हुने हो कि भन्ने डर लाग्छ कि, केही नहोस् होइन, केही नहोस् भन्न चाहन्छु। अब हुन त एक दिन त एक दिन मर्न छ, तर यस्तो गरेर मऱ्यो अरे यस्तो गरेर मऱ्यो भने सबैलाई टेन्सन हुन्छ नि त। त्यही कारणले गर्दा धेरै गाह्रो भएको थियो साथीहरू। अनि धेरै त के बोल्नु साथीहरू, आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म नहेर्नु होला, नहेर्नु होला गरे बाबा पागल, हेर्नु होला। अनि हेर्नु म यस्तो भिजिसकेको छु नि त खोलामा गएको, मलाई चिसो गर्छ, खोकी लागिरहेको छ। अनि स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। Bye bye, love you all, miss you. A like comment share subscribe नगरे पनि गर्नु है,